हेलो, नमस्ते अनि जय मसीह। हामी चाहिँ सिपमा जाँदैछौँ। अनि यो चाहिँ मेरो हस्बेन्डको सरप्राइज प्लान हो। अनि मेरो छोराछोरी चाहिँ एकदम एक्साइटेड छ। अनि म चाहिँ अलिअलि एक्साइटेड, किनभने अस्ति भर्खरै हामी फ्लोरिडा गएर धेरै खर्च गरेर आएको थिएँ। अनि अब चाहिँ नजाने कतै पनि, अनि बरुभन्दा नानीहरूलाई खेलाउनको लागि कतै लैजाउँला भनेर सोचिरहेको थिएँ। तर मेरो हस्बेन्डले चाहिँ यसरी सिपमा चढाउनको लागि एउटा सरप्राइज अलरेडी सबै टिकटहरू काटेर रेडी गरिसक्नु भएको रहेछ, थाहा थिएन कि। अनि यसरी होटल पनि बुक गर्नुभएको रहेछ। अनि मेरो छोराछोरी चाहिँ एकदमै एक्साइटेड भइरहेछ कि। अनि हामी होटलदेखि चाहिँ यतिखेर चाहिँ हामी खाजा खानु बाहिर जाँदैछौँ। यो चाहिँ नजिकै, होटलको नजिकै मलभित्र रहेछ। अनि यसरी खाजाहरू पाइँदो रहेछ। अब चामल सामल हुँदैन होइन, बाहिर गइसकेपछि त यस्तै हो, आफ्नो आफ्नो टेस्टमा हामीले कुन खाने त्यो चुज गरेर खायौँ र हामी फेरि ब्याक टु होटलमा ब्याक भयौँ। यसरी हामी चाहिँ अब के गर्नु, काम छैन त्यत्तिकै। मलाई चाहिँ कस्तो हुन्छ भने यसरी बसिरहँदा ओहो, बेलुका घरमा आउनु भए बेलुकासम्म कति काम भ्याइन्थ्यो है। हामी छोरी मान्छे काम गर्नेलाई त्यही टेन्सन क्या, कतिलाई काम गर्नु नपरे हुन्थ्यो भन्ने होला। हामीलाई चाहिँ, मलाई चाहिँ स्पेसली आएर कोही किन होइन, कहीँ गएर बस्यो, कसैको घरमा गयो, आफ्नै फ्यामिली घरमा गयो भने ओहो, मैले यति जेलसम्म त कति घरमा काम भ्याइन्थ्यो, त्यही मात्रै हुन्छ कि। अनि मलाई त्यति साह्रो कतै जानु मन पर्दैन कि। अनि यहाँनिर फाइनली हामी चाहिँ सिपमा आइसकेको छौँ। यसरी सबै टिकटहरू देखाएर जानु पर्दो रहेछ है। अनि यहाँनिर हामीहरू यसरी जाँदैछौँ। यो चाहिँ छेउमा ल्याएर उनीहरूले पार्क गरेको रहेछ है। अनि हामी पहिलोचोटि जाँदैछौँ। मलाई कस्तो अप्ठ्यारो लागिरहेको छ कि कसरी जाने होला, के के हुन्छ होला, कस्तो हुन्छ भनेर गएको। ओ my God है, कति धेरै मान्छे हुँदो रहेछ कि सिपभित्र। ए बाहिर त तातो, भित्र त यति धेरै एउटा भनौँ शीतल। अनि बफेट पनि हुन्छ भन्थ्यो। अनि साँच्चै यसो हेर्नु गएको, केही छैन, सबै एम्टी छ। अनि मेरो श्रीमानसँग गर्नुभएको थियो, के भन्नुभयो, खै केही पनि छैन त भनिरहेको थिएँ कि। अनि यसरी टेबलमा नम्बर हुँदो रहेछ है, अनि नम्बर हेरेर बस्नु पर्दो रहेछ। अनि हामीले चाहिँ यहाँनिर कफी अनि पानी अर्डर गऱ्यौँ। अनि जुस चाहिँ पे गर्नु पर्दो रहेछ, त्यो इन्क्लुड हुँदैन रहेछ, खानाहरू चाहिँ इन्क्लुड हुँदो रहेछ है। अनि त्यो भएर अनि खानाको टाइम भएपछि त्यहाँको वेटर काम गर्नेहरूले रेडी भयो जानु भन्यो कि। अनि त्यस पछाडि चाहिँ हामी यसरी दौडेर गएर लाइनमा बस्यौँ। अनि यसो हेरेको, मलाई त त्यस्तो धेरै है खानु उयो लागेन। अनि धन्न खा खा मजाले अघाएर आएको थियौँ र थोरै थोरै लियौँ है। अनि अलिक धेरै भोकाएर चाहिँ आउनु हुँदैन रहेछ यहाँनिर, किनभने त्यस्तो धेरै नहुँदो रहेछ है। अनि थप्नु पनि अलिकति सबैले खाइसकेर मात्रै थप्नु पर्दो रहेछ, एक लट भ्याएर मात्रै अनि मात्रै थप्नु जानु पर्दो रहेछ। हामीले चाहिँ धन्न खाएर फुल भएर आएको थियो। अनि त्यसमै अब अलिअलि भर्खर घटेको थियो होला है, अनि ठिकै यहाँ थपिहाल्यौँ। अनि मलाई चाहिँ यहाँनिर खासमा चिकन र अनि यो बिफ मात्रै मलाई ठिक लाग्यो, किनभने यो बिफ पनि हेर्नु न, काँचो देखिन्छ कि, कस्तो ला काँचै रहेछ भने जस्तो हुन्छ, तर उनीहरूले मजाले पाकेकै पकाएकै होला हौ त्यो। तर नानीहरूले चाहिँ यति मजाले इन्जोय गरिरहेछ नि है। नानीहरूलाई घरको चामलहरू भन्दा पनि यसरी बाहिरको खानाहरू चाहिँ एकदमै इन्जोय गर्छ कि नानीहरूले, इन्जोय गरेर खान्छ एकदमै। जे होस्, नानीहरूको खुसी नै है सबै हाम्रो आमा बाउको प्यारेन्ट्सकै खुसी हुन्छ भन्छ। नानीहरूको खुसी देखेर नै हामी चाहिँ एकदमै, म चाहिँ खुसी भएँ नानीहरूको खुसी देखेर नै। किनभने नि म चाहिँ नि के अरे त्यो त गनगनिरहेको थिएँ कि आ पैसा मात्रै सक्यो भनिरहेको थिएँ। अनि मेरो हस्बेन्ड चाहिँ रिसाउनु भएको थियो कि तिमीलाई त सरप्राइज दिनु पनि कहिलेकाहीँ त व्यर्थ हुन्छ कि भनिरहनु भएको हुन्छ नि। अनि मेरो होइन होइन, एकदमै खुसी छु, thank you so much ल्याउनु भएको भनिरहेको थिएँ कि। अनि नानीहरूलाई पनि मैले स्टोरीमा कतिजना मेरो हेर्नु भएको होला, ड्याडीलाई thank you भन्नु भनिरहेको थिएँ कि, किनभने बिचरा उहाँले हामीलाई सरप्राइज दिनुभएको नि त। अनि र पनि कतिचोटि चाहिँ अब म चाहिँ, अब म जस्तो कतिजना हुनुहुन्छ थाहा छैन, हस्बेन्डले कतिचोटि सरप्राइज गिफ्ट ल्याउँदाखेरि मन पराउँदैन नि त होइन। सरप्राइज गिफ्टहरू कहिलेकाहीँ दिनुहुन्छ नि, मलाई मन पर्दैन, ए किन पैसा मात्रै खर्च गरेको होला भने जस्तो कि। यहाँ ल्याउँदा नि ए पैसा मात्रै खर्च भयो भनेको जस्तो। तर पनि एनिवे एकदमै धेरै खुसी लाग्यो। अनि त्यहाँको अनि हामी बसेको होटल पनि कस्तो के होला, मलाई चाहिँ साह्रो अलिकति घिन लाग्छ नि त होटलहरू कस्तो फोहोर हुन्छ। अनि म चाहिँ एकदमै धेरै, तर त्यो होटल चाहिँ एकदमै म सेटिस्फाई भयो कि त्यो रुमहरू एकदमै सफा, एकदमै क्लिन एन्ड निट थियो। अनि एकदमै खुसी लाग्यो कि। अनि जे होस्।
रमाइलो भयो। अनि यहाँनिर हेर्नु न, मेरो छोराछोरी यस्तो क्युट है, कति धेरै मजाले भ्यू हेरिरहेछ, कति धेरै मजाले नानीहरू इन्जोय गरिरहेछ कि। अनि म चाहिँ कतिचोटि यहाँ भिडियोहरू फोटोहरू गर्दै गर्दा सरम लागिरहेको थियो कि हामी त यहाँनिर रमाइलो गर्न आएको त के भिडियो फोटो खिच्नै लागि आएको जस्तो भयो त, मान्छेले के भन्यो होला भन्ने भइरहेको थियो कि, यस्तो सरम लागिरहेको मलाई। अनि फेरि यसो फर्केर हेरेको सबै क्यामेरा लिएर भिडियो गरिरहेको रहेछ कि। हेर्नु न कति मजाको सानो सानो बोटहरू के। मलाई चाहिँ यस्तो स्पिड कुद्ने बोटमा चाहिँ चढ्नु मन लागेको खासमा के, छिट्टो अलिकति कस्तो हावा सरर आउँछ होला होइन, कस्तो मजा आउँछ होला जस्तो लाग्यो। तर यो चाहिँ बिस्तारै कुद्ने, तर सिप भनेको नि यस्तै हुँदो रहेछ कि। अनि मैले अघि के भन्दै थिएँ तपाईँलाई, कस्तो सरम लागिरहेको थियो कि। अनि मान्छे हेरेको सबैले आफ्नो क्यामेराहरू फोनहरू उठाएर भिडियो गरिरहेको छन्, त्यो देख्दै गर्दा चाहिँ ए सबैले गरिरहेको छ, म मात्रै होइन रहेछ भन्ने भयो। अनि अलिकति खुला भएर चाहिँ मैले पनि भिडियो बनाउनु थालेँ। अनि तपाईँहरूको माझमा यसरी मैले छोटो भ्लगलाई लिएर आएको छु। तपाईँलाई यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर त अब इच्छा लाग्यो भने गर्नुहोस् होइन, कमेन्ट गर्न सक्नुहुन्छ। अनि किनभने मेरो पनि मोनिटाइज भएको छ नि त, थोरै थोरै पैसा आउने भएको छ, त्यो भएर भिडियो कन्टिन्यू लगाइरहेको छु। मैले मेरो हस्बेन्डलाई भनिरहेको थिएँ कि मेरो पनि पैसा आउने भयो फेसबुकबाट भने, कति भने यति भनेको, ए दुःख नगर म त्योभन्दा ज्यादा दिन्छु भनिरहनु भएको थियो क्या। तर पनि अनि भाइ थोरै भए पनि आफ्नो दुःख अनुसार होइन आउँदा खुसी लाग्दो रहेछ। अनि तपाईँहरूलाई नि यसरी सिपमा जानु मन पऱ्यो भने जानुहोस् ल, यो $300मा विथ बफेट है एकदमै। कहिलेकाहीँ के साथीहरू, नानीहरूलाई मात्र होइन प्यारेन्ट्सहरू पनि यसरी फ्रेसअपको लागि बाहिर जानु एकदमै राम्रो हुँदो रहेछ कि। अब चाहिँ हामी सकेर बाहिर निस्किसक्यौँ ल, बाबाई साथीहरू।